गाडीधुरा सहयोग संगठनद्वारा आयोजित 3 दिवसीय गणेश महोत्सवको आज तेस्रो दिन विविध कार्यक्रमको आयोजना गरी समापन गरियो। 3 दिवसीय पूजा समारोहको आज अन्तिम दिन दार्जीलिङ भजन मण्डलीले भजन प्रस्तुति गरी समस्त भक्तजनहरूको मन प्रफुल्लित गरेका थिए। आजको कार्यक्रममा दार्जीलिङका संगीतका महारथी चन्दन लोम्जेलको संयोजनमा भजन साँझको आयोजना गरिएको थियो। कार्यक्रमका सञ्चालन अनिल विश्वकर्माले गरेका थिए।
खुसियाली, सुख शान्ति समृद्धिहरू लिएर आओस् भन्ने कामना गर्दै र अहिलेलाई धन्यवाद ज्ञापन राखिदिनु हुन म गाडीधुरा सहयोग समितिको पक्षमा आदरणीय भाइ प्रणय प्रधानलाई।
हामी एकदमै आभारी, साथै धन्यवाद ज्ञापन हामी दार्जिलिङका भजन मण्डलीलाई हामी मुरी मुरी धन्यवाद ज्ञापन दिन चाहन्छौँ, किनभने उहाँहरू यति टाढाबाट आएर हाम्रो यस सानो गाउँमा एउटा आफ्नो प्रस्तुति दिनुभएकोमा, साथै यस 3 दिनको गणेश पूजा हामी 4-5 जना मात्र मिलेर सम्भव हुने थिएन, त्यसमा सबै मिलेर यस आज पूजा सम्पन्न हुन गयो। सर्वप्रथम पूजाका हाम्रा मुख्य पात्र भनौँ हाम्रा श्री गुरुजी हाम्रा ध्रुव प्रसाद शर्माज्यूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रा यस पूजा व्रत बस्नुहुने हाम्रा समस्त भक्तहरू जसको व्रत बिना हाम्रो यस पूजा सफल हुने थिएन। साथै क्षेत्र वरिपरिका जस्तै खरसाङदेखि लिएर मटिगढा र नक्सलदेखि लिएर पानीघट्टा लगायत मिरिक सम्पूर्ण।
विशेष हाम्रो भजन भन्दा पनि नानीहरू नाचे नि सडकमा दरी बिनाइ पनि कति राम्रो नाचेको।
दरी ओछ्याएको भए अझ राम्रो हुन्थ्यो होला। हामीले आइडलतिर डान्सतिर हेर्छौँ चिप्लिने स्टेजमा, तर यो सडक अर्को तरहको सडकमा नानीहरूले नाच्यो, त्यो नानीहरूलाई सराहनीय छ। हामी एकदमै नानीहरू त्यो सडकमा अर्को तरहकोमा सडकमा नाचेकोमा एकदमै म खुसी छु। त्यो नानीहरूलाई बधाई छ, नानीहरूलाई धन्यवाद छ गणेश कार्यक्रममा। अनि भजन यति बेलासम्म मानिसहरूले कलियुगमा यति भजन सुन्नु बसिदिनु भएको हाम्रो सबै गाडीधुराका भक्तजनहरू सबैलाई दार्जिलिङ हामी भजन टोलीको तर्फबाट धन्यवाद छ।